हाम्रा क्रियाकलापहरू कस्ता रहे, राजनीतिक दलले कस्तो चाहिँ काम गरे भन्ने यसमा छ। आज यो हजुरलाई चाहिँ हस्तान्तरण गर्ने एउटा अवसर मिल्यो, धेरै धेरै धन्यवाद।
ठिक छ, पढ्छु त्यसपछि।
पढेपछि हजुरसँग म एक दिन फेरि यसको सुझाव दिन एक दिन फेरि आउनेछु।
धन्यवाद।
हस् हस्।
उसलाई फेरि हाम्रो एजवाला मानिसहरूलाई जुन हाम्रो थियो तपाईँ टलरेन्स, हामीभन्दा बढी भन्नुहोस् कस्तो टलरेन्स थियो होला भन्नुहोस् त। 30 वर्ष त्यो पञ्चायत व्यवस्थामा म आफ्नो आँखाले देखेको झुन्ड्याएको थियो। त्यो पनि तपाईँको मेरो बुझ्दा होइन, तपाईँको बुझ्दालाई म सोध्छु। यी चारजना मान्छे तपाईँले आउनु भएको तपाईँहरूलाई तितो नलागोस्, हो तपाईँहरू मिडियाको मानिस हो, तर सबलाई थाहा हुँदैन कि कहाँ तपाईँको के भन्छ शुक्राजीलाई चाहिँ कि के फाँसी लट्काएको थियो, कहाँ तपाईँको के भन्छ कि शोभा भगवतीमा कलाई कलाई
चेतनाको लेभलले ल्याएको यो संविधान यो हाम्रो पनि हो।
उसलाई फेरि हाम्रो एजवाला मानिसहरूलाई जुन हाम्रो थियो तपाईँ टलरेन्स, हामीभन्दा बढी भन्नुहोस् कस्तो टलरेन्स थियो होला भन्नुहोस् त। 30 वर्ष त्यो पञ्चायत व्यवस्थामा म आफ्नो आँखाले देखेको कहाँ झुन्ड्याएको थियो। त्यो पनि तपाईँको मेरो बुझ्दा होइन, तपाईँको बुझ्दालाई म सोध्छु। यी चारजना मान्छे तपाईँले आउनु भएको तपाईँहरूलाई तितो नलागोस्, हो तपाईँहरू मिडियाको मानिस हो, तर सबलाई थाहा हुँदैन कि कहाँ तपाईँको के भन्छ शुक्राजीलाई चाहिँ कि के फाँसी लट्काएको थियो, कहाँ तपाईँको के भन्छ कि शोभा भगवतीमा कलाई कलाई 85 वर्ष भएको छ। अब यो 85 वर्षको इतिहास त थियो र हाम्रो मुलुक कहिले बन्यो, हाम्रो मुलुकको इतिहास के हो, हामीले कसरी तपाईँको दुई दुईवटा के भन्छ कि अङ्ग्रेजसँग कसरी लड्यौँ, हामीले के भन्छ तिब्बतसँग कसरी लड्यौँ, 85 वर्ष भएको छ। अब यो 85 वर्षको इतिहास त थियो र हाम्रो मुलुक कहिले बन्यो, हाम्रो मुलुकको इतिहास के हो, हामीले कसरी तपाईँको दुई दुईवटा के भन्छ कि अङ्ग्रेजसँग कसरी लड्यौँ, हामीले के भन्छ तिब्बतसँग कसरी लड्यौँ।
संविधान संशोधन गरेर अथवा संविधानको पुनरावलोकन गरेर मात्रै हुन्छ कि हाम्रो नेतृत्वको कार्यशैली त्यो व्यवहार पनि परिवर्तन गर्नु?
त्यो पहिलो कुरा हो। व्यवहार तपाईँको के भन्छ जुन तपाईँले भन्नुभयो त्यो सही हो कि पोलिटिकल पार्टीको जनप्रतिनिधिको व्यवहार हुनु पर्यो यस्तो कि उसले देख्ने गरी तपाईँको के भन्छ नि कि पारदर्शी हुनु पर्यो।
कहाँनिर चुक्यौँ हामी?
अब पोलिटिकल पार्टीहरूको जुन चाहिँ के हेर्नुहुन्छ कि फेरबदल भइरहन्छ, अनस्टेबिलिटी जुन छ तपाईँको त्यो नभइदिए हुन्थ्यो जनतालाई, त्यो छ। अर्को डेलिभरीको पार्ट जुन छ र सुशासनको पार्ट जुन छ तपाईँको त्यो राम्रो भइदिएको भए हुन्थ्यो, त्यो चाहिँ जनताको आशा अनुसार भइरहेको छैन।
संविधान सभाबाट संविधान जारी गऱ्यौँ, त्यो समयलाई यहाँले कसरी स्मरण गर्नुहुन्छ?
त्यसको मौका आज मैले नै पाएको छु भनेर म सौभाग्यशाली छु र राष्ट्र चाहिँ एउटा बाटोमा गइरहेछ भनेर त्यसले गर्दा म चाहिँ भावुक भएर ढोकेका थिएँ।